सुनको होइन चाँदीको हो खै जडी छालाको, बाउबा अझैको पालाको, बाउबा अझैको पालाको। म यस्तो गीत गाउँछु जुन प्रेम गीत बनोस्, हर माया गर्ने जोडीले आफ्नै गीत भनोस्। राम्रा राम्रा सपना होस् त्यहाँ, मिठा मिठा विपना होस् त्यहाँ, दुई मुटु एक धड्कन हुन्छ जहाँ। राम्री चाहिँ तिमी काली काली दिलवाली छौ भन्ने चाहिँ।
सुनिता, आफै चाहिँ कतिको दिलवाली?
दिलको त तिमी नै मेरो हर खुसी, तिमी नै मेरो जिन्दगी, साथ देऊ हात देऊ, मिठो मायाको आभास देऊ। प्रियसी ओ मेरो प्रियसी, तिमी बिना, तिमी बिना, तिमी बिना त्यो घाममा ताप कहाँ छ र, माया त छ मायाको त्यो राप कहाँ छ र।
www.majjakotv.com रमाइलो छ।
मजाको टिभी हेरिराख्नुभएका सम्पूर्ण दर्शकहरूलाई हार्दिक स्वागत। अहिले हामी हङकङमा छौँ। आज हामीसँग मजाको कुराकानी गर्नको लागि नेपाली साङ्गीतिक क्षेत्रमा सङ्घर्षरत एकजना राम्री गायिका हुनुहुन्छ, सुनिता थेगिम लिम्बु। सुनिता, यहाँलाई मजाको टिभीमा हार्दिक स्वागत छ।
Thank you so much दाइ।
हङकङमा पहिलो पटक कस्तो लागिरहेछ हङकङ?
पहिलो पटक हङकङ आउँदा पनि मनमा यस्तो लागिरहेछ कि पहिले पनि आइसकेको जस्तै, किनभने यहाँ डाँडा काँडाहरू देखेर एकदमै मन खुसी छ। आफ्नो जन्मस्थलको पनि याद आयो र यहाँनिर मेरो आफन्तजनहरू पनि थुप्रै हुनुहुन्थ्यो, मेरो बाजेहरू, मेरो अङ्कलहरू, उहाँहरूको एकदमै धेरै माया पनि पाएको कारणले गर्दाखेरि मेरो आफ्नै जन्मस्थलै जस्तो फिल भइरहेछ।
आज ओसन पार्क घुम्न गइयो, के थियो मजा, कस्तो भयो?
मजा भन्दा त्यहाँको रोलिङ बोटिङ सबै गरेको अनि एकदमै मजा आयो। अलिकति यहाँ घाँटी फ्र्याक्चर भइरहेछ, त्यो अलिकति हाई स्पिडमा भएको कारणले गर्दाखेरि।
सुनिता, युट्युबमा पनि निकै हिट है?
युट्युबमा मेरो एउटा प्रेम गीतको कभर चाहिँ हिट भएको थियो।
धेरैजनाबाट एकदम सकारात्मक प्रतिक्रिया पनि आयो त्यो कभर सङ गरे पश्चात, होइन?
हजुर हजुर।
हामी सुन्छौँ सानो टुक्रा त्यो कभर।
ओके। म यस्तो गीत गाउँछु जुन प्रेम गीत बनोस्, हर माया गर्ने जोडीले आफ्नै गीत भनोस्। राम्रा राम्रा सपना होस् त्यहाँ, मिठा मिठा विपना होस् त्यहाँ, दुई मुटु एक धड्कन हुन्छ जहाँ। निहालेर मेरो आँखामा हेर त्यहाँ पाउँछौ आफ्नो चित्र, सजाइसकेको छु मैले तिमीलाई मेरो यो मुटुभित्र। Thank you.
Wonderful. Sunita साइन्सको विद्यार्थी, कसरी म्युजिकतिर इन्ट्रेस्ट बढ्यो?
यो अटोमेटिकल्ली मलाई म्युजिक सिक्ने रहर जाग्यो आफ्टर एसएलसी। र जब मैले एक महिनाको लागि मात्रै क्लास जोइन गरेको थिएँ, तर त्यो क्लास चाहिँ रेगुलर कन्टिन्युटी, त्यो चाहिँ ब्याचलर्स डिप्लोमा हुँदो रहेछ त्यो म्युजिकको पनि। र म्युजिकको नलेज त्यहीँबाट, अब म्युजिकको इम्पोर्टेन्स, म्युजिकको मिनिङ चाहिँ जब मैले first time music class join गर्दाखेरि त्यहाँबाट थाहा भयो। त्यसपछि मलाई म्युजिकले चाहिँ पुरै बाँध्यो भनौँ न त।
म्युजिकमा आउन थाल्नुभयो होइन, निकै नै सङ्घर्ष गरिराख्नु भएको छ। नेपाली साङ्गीतिक आकाश निकै नै फराकिलो छ होइन, कतिको गाह्रो साह्रो कति कस्तो रहेछ सङ्घर्षको पिरियडमा?
सङ्घर्षको पिरियड भन्दा मैले त्यति धेरै सङ्घर्ष गरेको छैन, भर्खरै मात्रै म्युजिक फिल्डमा लागेको हुनाले एक वर्ष जति हुँदैछ म काठमाडौँ आएर रेकर्डिङहरू सुरु भएको। यो बारे चाहिँ मलाई त्यति धेरै एक्सपिरियन्स छैन, तर जब रेकर्डिङ स्टुडियोभित्र छिरेपछि अब कहिलेकाहीँ चाहिँ लङ टाइम मेहनत गरेर गाउनुपर्ने हुन्छ, त्यतिखेर चाहिँ स्ट्रगल नै हो कि जस्तो फिल हुन्छ। तर त्यो गाइसकेर जब फाइनल कम्प्लिट भएपछि सुन्दाखेरि एकदमै ठुलो आनन्द मिल्छ।
पहिलो गीत कुन रेकर्ड भयो?
मेरो पहिलो गीत चाहिँ हाम्रो लिम्बू भाषा, किराँत भाषा भनौँ, किराँत भाषाको गीतबाट मेरो रेकर्डिङ चाहिँ सुरु भएको थियो र अहिले नेपाली, पूर्वेली सबै प्रकारको गीतहरू।
हामी पहिलो रेकर्डिङको सानो टुक्रा सुन्छौँ।
ओके, यो त भाषाको गीत छ।
नो प्रब्लम, हामीलाई चाहिँ ट्रान्सलेट गरेर सुनाउनु पर्यो फेरि आफ्टर गाइसकेपछि।
ओके। एक सादिङ खम्बे लपेखेयो आदाजिङ मुन्धुम हाबेखेयो सिकुम दिङवा पिराङे ओ केदाजिङ मुन्धुम चेक्ताङे ओ केसिकुम निङवा पिराङे ओ। Thank you.
गीतले के भन्यो?
यो गीत चाहिँ अब धरती ब्रह्माण्डसँग रिलेटेड गीत हो र यसले चाहिँ अब राम्रो ज्ञान, बुद्धि, विवेक माग्ने खालको एउटा सन्देशमूलक गीत हो।
छोटो समयमै सुनिताले चलचित्र प्लेब्याक सिङ्गिङतिर तर्फ पनि पाइला चालिसकेको छ होइन? चलचित्र जालो समथिङ है, कतिवटा गीत गाइयो त्यो चलचित्रमा?
हजुर। यो चलचित्रको बारेमा भन्नुपर्दा यो जालो मात्रै होइन, जालो र जालो रिटर्न्स यो चाहिँ गिनिज बुकमै वर्ल्ड रेकर्ड राख्ने भनेर निर्माण गरिएको मुभी, वान सट मुभी भन्नुभएको छ होइन। जालो मात्रै होइन, जालो रिटर्न्स पनि सँगसँगै। र जालोमा एउटा बाउबाजेको पालाको भन्ने गीत अहिले लिरिकल भिडियो युट्युबमा सार्वजनिक भएको छ। अनि त्यसपछि जालो रिटर्न्समा एउटा सेन्टिमेन्टल गीत, रोमान्टिक लभ सङ मैले गाएको छु।
हामी दुइटै गिनिज बुकमा रेकर्ड राख्न तयार गरिएको फिल्म भनिसकेपछि दर्शकहरूको एक्सपेक्टेसन पनि निकै होला होइन? हामी दुइटै जालो र जालो रिटर्न्सबाट सानो सानो टुक्रा सुन्छौँ।
ओके, जालोको चाहिँ बाउबाजेको पालाको। सुनको होइन चाँदीको हो खै जडी छालाको, बाउबा अझैको पालाको, बाउबा अझैको पालाको, जालोको गीत। हजुर, जालो रिटर्न्समा चाहिँ हरि लम्साल दाईको सङ्गीत रहेको छ, शब्द सङ्गीत I think. यो चाहिँ कस्तो छ भने, तिमी बिना, तिमी बिना, तिमी बिना त्यो घाममा ताप कहाँ छ र, माया त छ मायाको त्यो राप कहाँ छ र, सुन्दर छन् मायामा ना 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 ना, तिमी बिना, तिमी बिना। Thank you.
दर्शकहरूले स्वर त अफकोर्स निकै नै राम्रो छ होइन, तिमी राम्री पनि छौ भन्ने खालको प्रतिक्रिया कतिको दिनुहुन्छ?
राम्रै भन्दा पनि मेरो भोकल टोनको चाहिँ प्रशंसा मैले पाइराखेको हुन्छु। राम्री चाहिँ तिमी काली काली दिलवाली छौ भन्ने चाहिँ।
सुनिता आफै चाहिँ कतिको दिलवाली?
दिलको त म त्यसो दिलवाली आफ्नो रूपको बारेमा चाहिँ म त्यति सोच्दिनँ, म अलिक फरक खालको मान्छे।
दिल कसैलाई दिएको त छैन नि?
छैन त्यसो चाहिँ। म सबैसँग दिने तयारीमा भन्दा पनि म सबैजनासँग बोल्छु, सबैजनासँग मिल्छु, तर मलाई जसले हर्ट गर्ने खालको त्यस्तो केही गर्यो भने चाहिँ म त्यो मान्छेसँग अलिकति बोल्न चाहिँ त्यति रुचाउँदिनँ।
दिने तयारीमा? स्वर निकै नै खारिएको छ होइन, दिनमा कति घन्टा रियाज गर्ने गरेको छ?
म आधी घन्टा मात्रै गर्छु।
प्रायः नेपाली लिजेन्ड कसको गीतहरू धेरै गुनगुनाउने गरिन्छ?
लिजेन्डहरूको भन्नुपर्दा म अरुणा लामाज्यूको गीतहरू पहिले गाउँथेँ। त्यसपछि मलाई चाहिँ अलिकति धेरै इफेक्ट चाहिँ मलाई श्रेया घोषाल जो इन्डियन सिङ्गर हुनुहुन्छ उहाँको इफेक्ट चाहिँ धेरै परेको थियो मलाई पहिले, र उहाँको गीतहरू कोठामा अब बन्द गरेर धेरैभन्दा धेरै गाउने गर्थे।
सुनिताको कभर सङहरू पनि हामी युट्युबमा गएर खोज्यो भने निकै नै पाउन सकिन्छ। एउटा कभर सङको सानो टुक्रा सुन्छौँ हामी यो बेला।
हामीले एउटा प्रियसी भन्ने कभर गरेको थियौँ हाम्रो एकजना दाई राजेश राईसँग। त्यो र त्यो कभर सङ चाहिँ कम्पिटिसन भनेरै उहाँले एउटा एनाउन्स गर्नुभएको थियो, तर कभर त गऱ्यौँ तर त्यसको केही पनि रिजल्ट, नोमिनेसन त्यस्तो केही पनि भएन। यो पनि युट्युबमा हेर्न सक्नुहुन्छ। तिमी नै मेरो हर खुसी, तिमी नै मेरो जिन्दगी, साथ देऊ हात देऊ, मिठो मायाको आभास देऊ, प्रियसी ओ मेरो प्रियसी, प्रियसी ओ मेरो प्रियसी। Thank you.
Original voice कसको रहेको छ यो गीतमा?
यसमा चाहिँ Rajan Timilsina, Akanksha Basal।
Thank you so much Sunita, भेटेर एकदम खुसी लाग्यो। मजाको टिभीमा फर्स्ट टाइम यो राम्रो भोइस आयो होइन, सँगसँगै हङकङमा पनि यहाँको पहिलोचोटि यात्रा छ होइन, यो यात्राले एकदम बढ्दै जाओस् होइन, विदेशी स्टेजहरूमा सुनिताको आवाज अझ सुनिँदै जाओस्। जहाँ जाँदै मजाको टिभी हेरिराख्नुभएका सम्पूर्ण दर्शकहरूलाई के छ भन्न?
सर्वप्रथम त मजाको टिभी मलाई एकदमै मनपर्ने अनलाइन टिभी हो। मैले प्रायः जस्तो हाम्रो पपुलर सेलिब्रेटिजहरूको इन्टरभ्यू चाहिँ हेरिराखेको हुन्छु, एकदमै रमाइलो गफ गरिरहेको हुन्छ। र आजको हाम्रो यो माहौल अलिकति हल्ला नोइज बढी आइरहेछ, तर पनि मजा आइरहेछ इन्टरभ्यू दिन। एकदम प्याक समयमा यहाँहरूको समय पनि एकदमै प्याक थियो। हामी पनि आज घुम्न गएको कारणले गर्दाखेरि समय एकदमै कन्जस्टेड नै थियो, तर पनि आज हामी सक्सेस भयौँ। Thank you so much मजाको अनलाइन टिभी र जसले हेरेर साथ दिनुहुन्छ उहाँहरू सम्पूर्णलाई thank you so much. हाम्रो नयाँ न्यू अपकमिङ एमर्जिङ सिङ्गर्सहरूलाई माया गरिदिनु होला र हाम्रो राम्रो नराम्रो पक्षहरू सबैलाई हामी माझ हाम्रो फेसबुक मार्फत खोजेर अथवा कसरी हुन्छ हामीलाई कमेन्ट गर्नुहोला। राम्रो पक्षलाई राम्ररी नै अनि नराम्रो पक्षलाई सुधार्न मौका पनि दिनुहोला भन्दै यहाँहरू सम्पूर्णलाई धेरैभन्दा धेरै माया।
Thank you so much.
यस्तै मजाको भिडियोहरू हेर्नको लागि आजै सब्स्क्राइब गर्नुहोस् मजाको टिभी, रमाइलो छ।